नमस्कार, म देवराज गुरुङ। कार्यक्रम पाथीभरा दर्शनमा हार्दिक स्वागत छ। पाथीभरा क्षेत्र विकास समितिद्वारा उत्पादित कार्यक्रम पाथीभरा दर्शन रेडियो ताप्लेजुङ 94 मेगाहर्ज, रेडियो तमोर 102 मेगाहर्ज र रेडियो काबेली 95.8 मेगाहर्जबाट हरेक शुक्रबार बेलुकी सुन्न सक्नुहुन्छ। श्रोता, सुकेटार काफ्लेपाटी सडक कालोपत्र गर्ने काम कहिलेसम्म सम्पन्न होला? 11 किलोमिटर सडकको कालोपत्र गर्न किन ढिलाइ भएको हो? पाथीभराको दर्शनका लागि वर्षेनी लाखौं दर्शनार्थी आवतजावत गर्ने यतिका महत्त्वपूर्ण सडक वर्षौंसम्म पनि सम्पन्न नहुनुको मुख्य कारण के हो? आज हामी सडक कालोपत्रको नाली बेली प्रस्तुत गर्नेछौँ। सुकेटार देउराली हुँदै काफ्लेपाटी सडक कालोपत्र गर्ने ठेक्का कन्टेक्ट निर्माण कम्पनीले पाएको हो। 2078 साल पुस 11 गते निर्माण कम्पनी र सडक कार्यालयबीच सम्झौता भएको हो। 41 करोड 76 लाखमा ठेक्का स्वीकृत भएको थियो। 2081 साल असार 11 गते निर्माण सम्पन्न गर्ने समय अवधि पाएको थियो। तर तोकिएको समय अवधिमा काम सम्पन्न हुन त के, त्यतिका अवधिमा 8% काम मात्र भएको थियो। त्यसपछि सरकारवालाको चासो र चौतर्फी गुनासो बढ्यो। कम्पनीले नै काम सक्ने गरी पुनः 2082 साल मङ्सिर 30 गतेसम्म म्याद थप गरिदियो। लगत्तै निर्माणको काम आर्थिक वर्ष 2081 को साउनदेखि सुरु भएको छ। अहिलेसम्म 25% काम सम्पन्न भएको सडक कार्यालयको तथ्याङ्क छ। कम्पनीले हालसम्म काम गरे बापत 4 करोड 71 लाख रुपैयाँ भुक्तानी पनि माग गरेको छ। तर सडक कार्यालयले 1 करोड 71 लाख रुपैयाँ मात्र भुक्तानी दिएको छ। अहिलेसम्मको अवधिमा सडक कार्यालयको अनुसार यो पछिल्लो 1 करोड 71 लाख रुपैयाँ सहित अनुमानित 6 करोड रुपैयाँ भुक्तानी गरिसकेको छ। बल्ल तल्ल कालोपत्र गर्ने गरी कम्पनी काममा त फर्कियो, तर एकातिर काम गरेकै रकम भुक्तानी गर्न नसक्नु र अर्कोतिर चालु आर्थिक वर्ष 2081-82 मा रकम अभाव हुनुले फेरि कालोपत्रे गर्ने काम बीचमै त रोकिने होइन भन्ने प्रश्न उब्जिएको छ।
यसको अलिकति ब्याकग्राउन्ड पनि म भन्न चाहन्छु होइन सर। यो ठेक्का चाहिँ हाम्रो 78/9/11 मा सम्झौता भएको रहेछ। यसको हजुरको एग्रिमेन्ट रकम चाहिँ लगभग 41 करोड समथिङको रहेको छ र यसमा चाहिँ हजुरको गत आर्थिक वर्षसम्म चाहिँ 3 करोड 74 लाख खर्च भएको रहेछ। त्यो हिसाबले यो आर्थिक वर्षमा दायित्व चाहिँ हजुरको 38 करोड जतिको छ लगभग होइन सर। अनि यसपालि हाम्रो बजेट विनियोजन चाहिँ 1 करोड 71 लाख भएको कारणले गर्दा त्यो हामीले भुक्तानी गरिसकेका छौँ र त्यसपछि अब दायित्व बाँकी 36 करोड देखिन्छ। यो चाहिँ एउटा मैले सानो आर्थिक पाटो हजुरलाई भने होइन सर। र त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ अहिले अब कन्ट्र्याक्टरबाट पनि एउटा नयाँ टिम आएको छ काम गर्नको लागि चाहिँ। अहिले हामी लगभग लगभग 100 जना जति कामदारहरू छन् त्यहाँ काम गर्ने, 6वटा जति ग्रुप लगाएको छ हामीले। 6वटा ग्रुपले विभिन्न ठाउँमा कसैले नालीको कामहरू गरिरहेछन्, कसैले क्रस ड्रेनेजको ह्युम पाइपको कामहरू गरिरहेछन्, कसैले रिटेनिङ वालको, कसैले ब्रेस्ट वालको गरेर विभिन्न ठाउँमा त्यो कामहरू भइरहेको छ। र एक्सकाभेटर, दुईवटा एक्सकाभेटरले कटिङको, अनि एउटा जेसिबी पनि युज भइरहेछ, 4वटा टिपर छ, गिट्टीहरू बोक्ने, ग्राभलहरू बोक्ने काम भइरहेको छ। र अस्ति हामीले केही दिन मात्रै अगाडि पनि हामी 11 किलोमिटर, लगभग 11 किलोमिटरको खण्ड छ यो सुकेटारदेखि काफ्लेपाटीसम्म, पुरै 11 किलोमिटर पुरै पैदल हिँडेर हामी हाम्रो अफिसको टिम, हाम्रो इन्जिनियर साथीहरू, सब इन्जिनियर साथीहरू, सुपरभाइजर, अनि त्यसपछि निर्माण व्यवसायीको पनि प्रोजेक्ट म्यानेजर, उहाँहरूको इन्जिनियर, अनि सबै टिम, सुपरभिजन टिमै पुरै 11 किलोमिटर नै पैदल यात्रा गरेर पुरै कहाँ कहाँ चाहिँ हामी के के गर्न सकिन्छ। बेसिकली कस्तो हुन्छ सर, हामीले अब हामीसँग थोरै बजेट भएको कारणले गर्दा मैले अघि पनि भने हामीसँग 36 करोडको दायित्व नै छ। अब पुरै पैसा व्यवस्थापन गर्नु नसक्ने भएको हिसाबले हामीले त्यसलाई चाहिँ प्रायोरिटी छुट्याएर प्रायोरिटी 1, प्रायोरिटी 2, प्रायोरिटी 3, अब गर्नु त सबै गर्नुपर्छ होइन। अब त्यो गर्दाखेरि हजुरको पुरै बजेट आएपछि मात्रै त्यो काम सकिने भयो।
त्यसैले तत्काललाई के के गर्न एकदम इसेन्सियल छ त्यो प्रायोरिटीहरू छुट्याएर प्रायोरिटी वानलाई चाहिँ तत्काल गर्ने हिसाबले हामीले सबै एउटा त्यो डाटा पनि लिएका छौँ, त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। र अहिले हाम्रो एकदमै फोकस भनेको यही पाथीभरा सडकलाई चाहिँ चाँडोभन्दा चाँडो स्तरोन्नति होस् भनेर हामी लागिरहेका छौँ। र हामीलाई यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि सर, यो अफिसको दायित्व त छँदैछ, त्यो त स्वाभाविक रूपमा म यो योजना प्रमुखको रूपमा त्यो दायित्व त बोक्नै परिहाल्छ। त्यो सँगसँगै म माताको पनि भक्त भए हिसाबले पनि त्यो माताको आशीर्वाद कृपाको लागि पनि त्यो एकदम यसलाई सुधार गर्नुपर्छ भन्ने भावले हामी अगाडि बढिरहेका छौँ सर।
भनेको ठेकेदार कम्पनीको समस्या भन्दा पनि नेपाल सरकारले नै बजेट पर्याप्त दिन नसक्दाको समस्याले कालोपत्रेमा ढिलाइ भएको हो भन्न सक्छौँ।
यो आर्थिक वर्षमा सकिन्छ सर। अब गत आर्थिक म नि भर्खरै आएको भयो होइन सर, 2-3 महिना मात्रै भयो आएको र योभन्दा अगाडिको डिटेल त मलाई थाहा छैन। तर अहिलेको कन्टेक्स्टमा चाहिँ अहिले जुन नयाँ पार्टी आउनु भएको छ उहाँहरू, कम्पनी त त्यही नै हो सर, कन्ट्याक्ट नै हो, तर त्यो काम गर्ने पार्टी चाहिँ अहिले फरक पार्टी आएको छ। अनि त्यो पार्टीसँग मेरो हरेक दिन जस्तो कुरा भइरहेको हुन्छ, हामी हरेक दिन इन्टरेक्ट गरेर हुन्छौँ। त्यो गर्दाखेरि चाहिँ उहाँहरूले अझै पनि अहिले अझै पनि 200 जनाभन्दा बढी मान्छे ल्याउन सकिन्छ भन्ने उहाँहरूको त्यो टार्गेट छ, काम गर्ने हिसाबले भनौँ न, त्यो खालको एउटा माहौल भएको छ। र तत्कालको लागि चाहिँ अहिले दसैँ अगाडि नै उहाँहरूले 4.5 करोडको 4 करोड 50 लाखको बिल चाहिँ हामीलाई पेस गर्नुभएको थियो होइन सर। र तर हामीसँग 1 करोड 71 लाखको मात्रै विनियोजन थियो, अनि त्यो हामीले पुरै भुक्तानी गरिदियौँ र अझ उहाँहरूको पैसा तिर्नै बाँकी नै छ र त्यसबाहेक पनि थप काम भइरहेको छ। र त्यो हिसाबले अहिले तत्काललाई चाहिँ हामीलाई अलिकति गाह्रो भएको चाहिँ त्यो फाइनेन्सियल ब्याकअपको कारणले हो। र यसको लागि चाहिँ हामीले अर्थमा पनि सुरुमा एउटा फाइलै पनि छ सर, यहाँ 14 करोड जति चाहिँ थप बजेट चाहियो भनेर हामीले एउटा फाइल पनि पेस गरेका थियौँ अर्थ मन्त्रालयमा। तर अर्थ मन्त्रालयले चाहिँ तत्कालै थप बजेट दिन नसक्ने भन्ने भइसकेपछि अरू कुनै शीर्षकबाट बचेको छ भने त्यसलाई रकमान्तर गरेर पेस गर्दाखेरि हुन्छ भन्ने हिसाबले चाहिँ हामीले 4 करोड 30 लाखको चाहिँ एउटा रकमान्तरको फाइलहरू हामीले पेस गरिरहेका छौँ। त्यो हिसाबले हामी चाहिँ कसरी हुन्छ पैसाको व्यवस्थापन गरेर एउटा टिमको रूपमा हामी अगाडि बढ्ने प्रयास गरिरहेका छौँ सर।
पुरानै पैसा पनि तिर्न बाँकी अर्थात् भुक्तानी गर्न बाँकी, अब नयाँ नयाँ थप काम गर्नको लागि तपाईँको ताकेता, तर कम्पनीले चाहिँ हामीलाई चाहिँ बजेटै भएन, पुरानो भुक्तानी पनि भएन, हामीले पाएनौँ भनेर फेरि उनीहरूले काम रोक्न सक्ने गरेको खतरा चाहिँ कायमै रहने भएन।
यसमा चाहिँ यस्तो छ सर, यसमा त्यो एउटा पक्ष चाहिँ स्वाभाविक रूपमा हो होइन सर, बजेटमा भुक्तानी गर्न नसक्दाखेरिको अवस्थामा त्यो स्वाभाविक रूपमा हो। तर हामीले चाहिँ अन्डरस्ट्यान्डिङ गर्दै हामी पनि लागिरहेका छौँ, उहाँहरू पनि लागिरहनु भएको छ। कसरी हुन्छ यो बजेटको लागि चाहिँ हाम्रो सङ्घीय मान्यज्यूलाई पनि हामीले त्यसको लागि भनेका छौँ होइन, थप बजेटको लागि भनेर, व्यवस्थापनको लागि, रकमान्तरको लागि के हुन्छ विभागमा पनि हामीले बारम्बार रिपोर्टिङ गरेका छौँ। हिजो भर्खरै पनि मेरो अस्ति भर्खर पनि सिडिओ साहबसँग भेट भएको थियो, त्यसबारेमा पनि उहाँहरू पनि लागिरहनु भएको छ, सबैको सहयोग पाइएको छ अहिले। त्यो हिसाबले पनि हाम्रो मन्त्रालयको पनि सपोर्ट छ होइन। अब अर्थको अलिकति अब आर्थिक अभावको कारणले गर्दा त्यो अलिक समस्या परेको हुनसक्छ, सायद त्यो चाँडै नै खुल्छ भन्ने छ। र हामीले चाहिँ उसलाई के एस्योर गरेका छौँ भनेदेखि हामीले गर्ने सपोर्ट हामी अगाडि बढ्छौँ र चाँडै नै यसलाई समाधान गरेर काम चाहिँ नरोक्नु भन्ने हिसाबले हामी त्यो एउटा अन्डरस्ट्यान्डिङमा हामी अगाडि बढिरहेका छौँ।
धेरै मान्छेले चाहिँ यो कालोपत्र कहिले भइसक्छ होला, यो चाहिँ प्रतिष्ठाको विषय त हो, यत्रो लाखौँ भक्तजन आउने कहिल्यै पुरा भएन, अब अझै पनि वर्षौँ लाग्न सक्छ भन्ने आङ्कलन गर्छन्। यो कामको गति हेर्दा र नेपाल सरकारले बजेट छुट्याउन नसकेको देख्दाखेरि त यो आम सर्वसाधारणले गरेको अनुमानसँग मेल खाला खाला जस्तो देखिन्छ होइन?
यसलाई यसरी हेर्नु पर्ला सर, अब हाम्रो टार्गेटको हिसाबले चाहिँ हामीले अब आउने आर्थिक वर्षमा होइन सर, मङ्सिरसम्म चाहिँ हामीले पुरै काम सक्ने टार्गेट राखेका छौँ। उसको म्याद पनि त्यही अनुसार नै राखेका छौँ हामीले।
अब 82-83 को मङ्सिरसम्ममा
हजुर, मङ्सिर भनौँ, त्यो आर्थिक वर्षभित्र भनौँ न, त्यो आर्थिक वर्षभित्र हामीले पुरै काम सक्ने पिच समेतको। त्यसको लागि चाहिँ त्यही हामी बजेटको लागि चाहिँ लागिरहेका छौँ। अब यो यति महत्त्वको बाटो हो, यो सबैले बुझ्नुभएकै छ होइन। त्यो हिसाबले यसलाई प्रायोरिटी पनि राखिदिनु भएकै छ र हाम्रो सङ्घीय मान्यज्यूहरू पनि सबै लागिरहनु भएको छ। त्यो हिसाबले पक्कै पनि त्यो बजेट आउँछ र काम अगाडि बढ्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ, त्यही हिसाबले अगाडि बढिरहेका छौँ। यसलाई त्यसरी नै एउटा मेसेज, किनभने त्यो हामीले भोगिरहेको देखिरहेको पनि कुरा हो होइन, दर्शनार्थीहरूलाई धेरै समस्या परिरहेको, तर त्यसलाई चाहिँ छिट्टै नै निराकरण गर्नेतर्फ हामी सबै पोजिटिभ भएर लागेको हिसाबले पक्कै पनि यसले केही न केही एउटा नयाँ निकास निकाल्छ भन्ने लाग्छ सर मलाई।
भनेको ढुक्क भए हुन्छ, काम चाहिँ रोकिँदैन। अब चाहिँ
काम चाहिँ रोक्न नदिने प्रयासमै छौँ सर हामी सबैको, इभन सिडिओ साहबदेखि लिएर सबैसँग हामीले समन्वय गरेर यसलाई कन्टिन्यू गर्ने के उपाय लगाएर हुन्छ। त्यसको लागि म हाम्रो क्षेत्रीय प्रमुखज्यूसँग पनि सल्लाह गर्न केही दिनपछि जाँदैछु फेरि दमकमा होइन सर। त्यो सबै गरेर हामीले एउटा टिमकै रूपमा कसरी हुन्छ यसलाई उपाय निकालेर गर्ने हिसाबले मेरो हाम्रो डिजी साहबसँग पनि कुरा भएको छ यसको बारेमा, कसरी यसलाई चाँडै गर्ने भन्ने हिसाबले लागिरहेको छ सर।
अब अन्त्यमा अरू सडक कालोपत्रे र यो 11 किलोमिटर कालोपत्रे सडकको फरक के हुन सक्छ?
पिचहरूको दुई तिनवटा किसिमको हुन्छ होइन सर। पिचको कार्यक्रम चाहिँ जस्तै हाम्रो कुनै चाहिँ आसफाल्ट भन्ने हुन्छ, यो पहिले पकाएर गर्ने, अर्को चाहिँ डिबिएसटी भन्ने हुन्छ होइन सर। दुई तिन किसिमको हुन्छ क्याटेगोरी। यो चाहिँ आसफाल्ट प्रविधिको एकदम राम्रो खालको प्रविधिको, यो हामी भनौँ न अलिक टिकाउ खालको, त्यो खालको प्रविधिमा हामी गर्छौँ। र त्यसको लागि उसले क्रसरहरू राख्नको लागि चाहिँ त्यो तेर्से भन्ने ठाउँमा चाहिँ ठाउँहरू पनि सब कन्ट्र्याक्टरले मिलाइसकेको छ। त्यहाँ अब उसको त्यो सामान चाहिँ इन्डियाबाट मगाइरहेको, त्यही अब अलिक आर्थिक समस्याको कारणले गर्दा मात्रै त्यो आउन नसकेको, त्यो राखेर एकदम राम्रो खालको पिच खालको एउटा मोडेलमा यो इस्टिमेट भएको छ। त्यही हिसाबले त्यसलाई गुणस्तर हामी कायम गरेर काम अगाडि बढाउँछौँ भनेर लागिरहेका छौँ।
नालीको भाग छोडेर कति मिटरको चौडाको हाम्रो सडक हो?
हाम्रो 5.5, यसलाई इन्टरमिडिएट लेन भन्छौँ हामी होइन सर। 5.5 मिटर जतिको चौडाइ हुन्छ, अनि सोल्डर हुन्छ, अनि फेरि नालीको अलगै हुन्छ सर। जो 5.5 मिटर चाहिँ पिच नै हुन्छ हामी मेन सिधा एरियामा, अब काहीँ त्यो मोडहरूमा चाहिँ अलिक बढी पनि हुन्छ होइन सर। त्यो अनुसारको इस्टिमेट गरेका छौँ हामीले।
सुकेटार काफ्लेपाटी सडक निर्माण स्थलमा भेटिएका कम्पनीका साइट इन्चार्ज तेजेन्द्र केसीले हामीसँगको कुराकानीमा पनि भनेका छन्, हामी कालोपत्र नगरी जाने छैनौँ, ढुक्क भए हुन्छ। 2082 सालको मङ्सिरसम्म समय अवधि भए पनि सोही वर्षको फागुनभित्र कालोपत्र गरेर मात्र जान्छौँ। यद्यपि काम गरे जति भुक्तानी भए कामदार थप्न र मेसिन थप्न अझ सहज हुन्छ। त्यो भनेको काम तोकिएको समय अवधिभित्रै सक्नु महत्त्वपूर्ण कोसिस हुनु हो।
मेन गरी हाम्रो तपाईँको पैसाकै कुरा आयो। पैसा तपाईँको अफिसबाट हाम्रो तपाईँको अब हाम्रो नेपाल सरकारसँगै त्यस्तो अवस्था छ, आर्थिक अवस्था। तपाईँको त्यहाँबाट पैसा आयो भने चाहिँ हाम्रो पैसा पुरानो भुक्तानी पनि बाँकी नै छ। त्यो भुक्तानी पैसा आउँदा बित्तिकै हामी तत्काल थप्ने चाहिँ हाम्रो मेसिनहरू गाडीहरू सबै बुक चाहिँ गरिसकेको छ। पैसा आउँदा बित्तिकै हाम्रो त्यो तत्काल यहाँ झर्ने चाहिँ पक्का छ।
कतिपयले चाहिँ अब काम त सुरु भयो, खुसीको कुरा छ, तर भुक्तानी रोकिने कारणले फेरि अब कामदारहरू फर्काउँछन् होलान्, कामहरू रोकिन्छ होला, अब फेरि समस्या पो हुन्छ कि भनेर पिर लिइराख्नु भएको छ। भुक्तानी नभएको खण्डमा पनि यसलाई चाहिँ अगाडि बढाइराख्नका लागि सडक कार्यालयसँग कसरी समन्वय भइराखेको छ?
होइन, त्यो त्यसरी हुँदैन सर। हाम्रो चाहिँ काम अफिसबाट पैसा नआउँदा नै हाम्रो अहिले पनि त्यो नआउँदा नै काम भइरहेछ। तर त हाम्रो कम्पनीले तपाईँ जसरी काम चाहिँ गराउनै छ। तपाईँको अब जसरी हुन्छ ऋणदान जसरी गर्दा पनि तपाईँको हाम्रो काम चाहिँ त्यसरी रोक्दैनौँ हामी। पैसा तपाईँको 2-4 महिना ढिला छिटो जति भयो नि काम चाहिँ रोक्ने हाम्रो उसमा ऊ छैन। काम चाहिँ हामी रोक्दैनौँ। तत्काल हामी उसको अफिससँग पनि हाम्रो अरू बाँकी अब आफ्नो आर्थिक कारोबार पनि मिलाउँदैछौँ। 2-3 दिनमा हाम्रो सबै टुङ्गो लाग्छ, लागेर हामी काम चाहिँ नरोक्नेमै छौँ। काम तत्काल हामी छिटो आज योभन्दा द्रुत गतिमा सुरु गर्छौँ।
जसले चासो राखिराख्नु भएको छ यो सडक खण्डको बारेमा, अब यो काम नसकुन्जेलसम्म चाहिँ कम्पनीको यहाँनिर कामदार जति बेला पनि अलर्ट भएर गरि नै राखेको चाहिँ हामीले देख्न पाउँछौँ हो।
त्यो त स्योर सर। होइन, हामी त तपाईँको यहाँको पिच गरेर यहाँबाट तपाईँको सबै सिध्याएर सब तपाईँको यहाँको गाडी घोडा सब पिच बनाएर मात्रै निस्किने हो। हामी त्यस्तो बिचमा छोड्ने यस्तो गर्ने भनेर त्यसरी हामी काम गर्दैनौँ। तत्काल ढुक्क ढुक्क सर एकदम।
ढुक्क भए हुन्छ।
हामी तपाईँको पाथीभरा माताको हामीलाई आशीर्वाद पनि छ। तपाईँको पाथीभरा मन्दिर जाने बाटो हामी पिचै गरेर हामी निस्किने सर।
अब अलिक चिसो ठाउँ पनि छ, हिउँ पर्ने सँगसँगै तुषारो बढी आउने खतरा पनि छ, पुसको महिना सुरु भइसक्यो। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने तयारी गरिराख्नु भएको छ? अलिक काम चाहिँ गाह्रो हुन्छ होला है।
काम त अब तपाईँको गाह्रै हुन्छ, टाइम मिलाएर तपाईँको अब दिउँसो घामहरू आउँछ, घामले गर्दा तपाईँ त्यति चिसोको महसुस त भएको छैन अझै पनि। तपाईँको चिसोले नै कामै बन्द गर्नुपर्छ भन्ने छैन सर। हामी काम त जसरी नै गर्छौँ।
अब अर्को कुरा चाहिँ यो बाटो त खुब मान्छेहरू आवत जावत गर्ने फ्लो धेरै हुन्छ, गुणस्तरमा हामीले कतिको ध्यान दिइरहेका छौँ?
गुणस्तर तपाईँको हामीसँग छ सर। हाम्रो सडकबाट पनि तपाईँको प्रत्येक दिन इन्जिनियर हाम्रो सुपरभाइजरहरू आइराख्नु भएको छ। तपाईँको उसमा क्वालिटीमा कुनै कम्प्रोमाइज छैन हामीसँग।
यो चाहिँ अवलोकन गर्दैखेरि पनि ठम्याउन सक्ने गरेकै हुन्छ।
छ सर, एकदम। हामी तपाईँको क्यु टेस्टहरू छ, हरेक छ। तपाईँ त्यत्तिकै अब म्यानुअली काम गर्दा पनि तपाईँको सबै चिज एकदम क्वालिटी अनुसारै काम गरिरहेछौँ।
अन्त्यमा फेरि पनि दोहोऱ्याइदिनुहोस् न तेजेन्द्र सर, ढुक्क भए हुन्छ यो बाटो कालोपत्रे नहुन्जेलसम्म, अब काम जिम्मा लगाएर काम नसकेर जिम्मा नलागुन्जेलसम्म चाहिँ जति बेला पनि काम भइ नै राखेको हुन्छ।
एकदम सर, एकदम ढुक्क हुनुहोस्। तपाईँको ताप्लेजुङ जनता सबै तपाईँको हामीहरू पनि बाहिरको मान्छेहरू पनि आउने बाटो हो। तपाईँको हामीले यो बाटो जसरी नै पिच गरेरै हामी यहाँबाट निस्किने हो। सब त्यो नेपाल सरकारलाई जिम्मा लगाएरै निस्किने हो।
आज हामी 81 सालको पुसमा छौँ, लगभग लगभग यही तरिकाले अगाडि काम बढ्यो भने कहिलेसम्ममा हामी सक्छौँ होला यो 11 किलोमिटर सडकलाई?
मेरो 11 किलोमिटरको योजना तपाईँको अर्को हाम्रो म्याद चाहिँ तपाईँको अर्को मङ्सिर 30 गतेसम्म छ, 82को 30 गतेसम्म छ।
82को
तपाईँको अब फागुनसम्ममा हाम्रो पिच बुझाएर निस्किनेछ।
आउने वर्षको।
हामी तपाईँको आधाउधी पिच त तपाईँको हामी अर्को दसैँदेखि नै सुरु गर्छौँ। थोरै थोरै बाँकी रहेको चाहिँ फागुनसम्म, अब चिसो मौसममा नहोला, फागुन र चैतको उसमा गरेर अब अर्को आर्थिक वर्ष हामी सिध्याएर हिँड्ने।
प्रतिनिधि सभाका सांसद योगेश कुमार भट्टराई, उर्मिला थेबे र लीलादेवी बोखिमले पनि सदनमा सुकेटार काफ्लेपाटी सडकको विषयमा पटक पटक बोल्नु भएको छ। अझै पनि सडकका लागि बजेट अभाव भएको अवगत गराउँदै परिपूर्तिका लागि सदनमा कुरा उठाउने अनि प्रधानमन्त्री र मन्त्रीलाई आवश्यकता बमोजिम भेट्ने तयारी गरेका छन्। ताप्लेजुङको मात्र नभएर देशकै प्रतिष्ठासँग जोडिएको सडक भएकाले बजेट अभाव हुन नदिन आफूहरू हदैसम्म मेहनत गर्न तयार रहेको सांसदहरूले बताएका छन्।
अनि म यो विषयमा एकदम चिन्तित पनि थिएँ र छु, किनभने गत वर्ष पनि मैले यही बेला आएर हेऱ्यौँ अनि धेरै कुराहरू पनि उठ्यो। अब जति अहिले काम स्पिड बढिराखेको छ, योभन्दा अगाडि पनि म एकचोटि यो बाटो अनुगमन एकदम मलाई चाहिँ यसमा चाहिँ अलिकति अलिक गम्भीर तरिकाले नै सोचेर यसलाई केही गर्न सकिन्छ कि भनेर सोचेको थिएँ। तर मलाई लाग्छ जुन अहिले म एकदम खुसी छु, किनकि काम गरिसकेपछि राज्यले दिनु राज्यको जिम्मेवारी हो। जसरी हुन्छ हामी भएको ताप्लेजुङ जिल्ला मात्रै नभएर अहिले सरकारमा पनि छौँ हामी। उहाँहरूले काम गरेको मलाई लाग्छ अब मैले नै भन्नुपर्दाखेरि बजेट अब रकम पैसाबाट उहाँहरू वञ्चित हुनुहुन्न होला, एक दुई दिन केही ढिलो छिटो होला। मैले कहाँसम्म कसलाई भन्नुपर्छ, राज्यलाई भन्ने हो, हामीले कुन तहसम्म भन्नुपर्छ त्यसमा एकदम तयारी छु। उहाँहरू काम नरोकेर अहिले ठिक्क 2-3 महिना चाहिँ काम गर्ने सिजन छ, उहाँहरू एकदम तीव्रताको साथ अगाडि बढ्नुभयो भने म अब 2-4 दिनपछि जान्छु। मैले पार्लियामेन्टमा पनि उठाउँछु, म मन्त्रालयमा पनि जान्छु, के अरे प्रधानमन्त्रीसँग पनि जान्छु। हामी जाने कहाँसम्म पुग्दाखेरि यो उहाँहरूलाई चाहिँ बजेट अर्थात् निकासा पाउने ठाउँ हुन्छ, त्योसम्म मेरो जहिले पनि निरन्तरता म जाने साथ चाहिँ म पहल गर्छु भनेर म यो उहाँहरूसँग म प्रतिबद्धता पनि गर्छु र थाहा पाइहाल्नुहुन्छ मैले के के कुरामा सपोर्ट गर्नुपर्छ त्यो म एकदम तयारी छु कि यो बजेटको विषयमा उहाँहरूलाई त्यत्रो ठुलो चिन्ता नगरे पनि हुन्छ, हामी सबै लाग्छौँ।
भनेको उहाँहरूले हामीसँग पनि के प्रतिबद्धता जनाउनु भएको छ भने निर्माण कम्पनीले हामी काम नसकिकन यो ठाउँ चाहिँ कालोपत्रे 82को फागुनसम्ममा नसकुन्जेलसम्म हामी चाहिँ फर्केर जाँदैनौँ, तर फर्केर नजाने गरेको वातावरण बनाइदिने ठाउँमा चाहिँ तपाईँहरू नै हुनुहुन्छ। अब यसलाई ढुक्क भए हुन्छ, बजेट अभावले चाहिँ यो काम रोकिँदैन, उहाँहरूलाई फर्काउनु पर्ने गरेको अवस्था हुँदैन होइन?
एकदम हुँदैन। मैले योभन्दा अगाडि त्यो दोभानको यहाँ तल महानन्दीबाट दोभानको पनि म 7 पटक चाहिँ मन्त्रालयमा र विभागमा हरेक ठाउँमा पुगेको थिएँ। पछि मलाई लाग्छ उहाँहरूले पाउने रकम पाउनुभयो। अब यो बाटोको विषयमा त कुनै हालत एक त सबैको ध्यान पनि यसमा यो ठाउँ किनकि एउटा पाथीभरा जस्तो चाहिँ एकदम तीर्थस्थल भएको कारणले पनि मलाई लाग्छ सरकारमा धेरै बुझ्ने मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ पाथीभरा जसरी पनि मोटर बाटो अर्थात् कालोपत्रे पुग्नुपर्छ, राम्रोसँग ओहोर दोहोर गर्ने वातावरण हामीले बनाउनुपर्छ भनेर जो धर्मसँग विश्वास राख्ने साथीहरू, मन्त्रीज्यूहरू, माथिल्लो निकायको सबैले नै यो कुरा बुझेको छ। र मलाई लाग्छ कुनै हालतले पनि यो अलिकति केही ढिलो छिटो होला, तर बजेटले उहाँहरूको पैसाले चाहिँ रोकिन्छ जस्तो मलाई लाग्दैन। हामी जति सक्छौँ, तिनजना हामी सङ्घको मान्य छौँ, हाम्रो योगेशजी हुनुहुन्छ, उर्मिलाजी, हामीले पटक पटक कुरा पनि गरेका छौँ। गएर कहाँ कहाँ जानुपर्छ त्यो तपाईँ हामी जाउँ भनेर गएका पनि छौँ यो जिल्लाको विषयमा दुई चारवटा कुराहरूमा। र म जाने साथ उहाँहरू लिएर हामी तिनैजना मान्यज्यूहरू लगायत अरू मन्त्रीज्यूहरूसँग हामी छलफल गर्छौँ र के गर्नुपर्छ हामीले सपोर्ट त्यसमा एकदम कन्फिडेन्टका साथ म यहाँहरूलाई भन्छु, तपाईँहरूको काम नरोक्नुहोस्, मेरो कामै त्यही, मैले के के गर्नुपर्छ त्यो यो जिल्लाको लागि, यो बाटो पुरा गर्नको लागि, रकम निकासाको लागि त्यो म एकदम तयारी छु भन्ने म उहाँहरूसँग विश्वास पनि दिलाउन चाहन्छु।
ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले कार्यालय प्रमुखसँगको मासिक बैठकमा चासोका साथ सुकेटार काफ्लेपाटी सडकको विषयमा कुरा उठाउने गर्नुभएको छ। के कति प्रगति भयो, कहाँ के समस्या भयो, हाम्रो तर्फबाट के गर्नुपर्ने छ भनेर उत्तिकै चासो राख्ने गर्नुभएको हो। जिल्लाका अरू पनि थुप्रै महत्त्वपूर्ण योजनाहरू त छन्, तर तीमध्ये सुकेटार काफ्लेपाटी सडक पनि एउटा महत्त्वपूर्ण योजना हो।
हाम्रो पवित्र तीर्थस्थल पाथीभरा क्षेत्र जाने, पाथीभरा जाने बाटो पनि भएको हुनाले असाध्यै महत्त्वपूर्ण बाटो हो। यो बाटोलाई प्राथमिकताका साथ अगाडि बढाउन पर्छ भन्ने विषयमा दुविधा छैन। तर विगतका वर्षहरूमा भनेको विनियोजन भएको बजेटहरू कार्यान्वयन हुन नसक्नका कारणले योजना तल भनेको क्रमशः अझै पनि इन्कम्प्लिट अवस्थामा रहेको र अहिले चालु आबमा विनियोजन भएको बजेट अपर्याप्त भएको भन्ने बुझिएको छ। तैपनि काम चाहिँ सुरु भएको छ, तर त्यो बजेट अनुसारको कामले योजना कम्प्लिट हुन सक्दैन। यसर्थ परियोजना कार्यालयका परियोजना प्रमुखसँग पनि मैले बोलाएर छलफल गरेको छु। कार्यालय प्रमुखको मिटिङमा पनि त्यो विषयमा कुरो भएको छ र उहाँलाई अन्य योजनाबाट रहने बच्ने बजेट काहीँ कतै छ भने त्यसलाई रकमान्तर गरेर भए पनि बाटोलाई अगाडि बढाउने, कहाँसम्म जतिसम्म सकिन्छ बेस्ट इफोर्ट गर्ने भन्ने विषयमा उहाँसँग छलफल भएको छ। त्यो विषयमा अगाडि लाग्नु भएको छ। अहिले जति स्रोत साधन एलोकेट भएको छ त्यसको चाहिँ प्रोपर युटिलाइज भएर काम हुन्छ र अहिले चाहिँ त्यो बाटोलाई सहज गर्ने किसिमले काम भएको यहाँले देख्न सक्नुहुन्छ अहिले।
माननीय ज्यूहरू, अर्थ मन्त्रालयहरू र सम्बन्धित सरोकारवाला विभागसँग यहाँको पनि समन्वय पक्कै भयो होला। कस्तो खालको सङ्केत पाइराख्नु भएको छ?
ठिक छ। अब परियोजना कार्यालयबाट हामीले हाम्रो जिल्लामा अहिलेको मुलुकको समस्या छँदैछ, सँगसँगै हामीले समस्याको समाधानको बाटो सहित चाहिँ सुझाउन सकियो भने जिल्लाबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरूबाट पक्कै पनि पोजिटिभ खालको रेस्पोन्स आउँछ, प्रयास हुन्छ। त्यो खालको रेस्पोन्स पाएका पनि छौँ। त्यो किसिमले सुझाउनुहोस्, हामी त्यही किसिमले पहल गर्छौँ भनेर मान्यज्यूहरूले भन्नुभएको छ। र परियोजना कार्यालयले अन्य परियोजनाहरू अन्य सडकबाट चाहिँ रहने सरप्लस बजेटलाई त्यो प्रोजेक्टमा रूपान्तरण भनेको रकमान्तर गरेर काम अगाडि बढाउने किसिमले पनि सोच भएको छ। मान्यज्यूहरूको पोजिटिभ रेस्पोन्स छ।
निर्माण कम्पनीले त कुनै गुनासो लिएर तपाईँ कहाँ त आइपुगेको छैन होला नि?
निर्माण कम्पनीबाट त्यस्तो गुनासो छैन। हामीले परियोजना कार्यालयसँग चाहिँ तुरुन्त काम अगाडि बढाउने, जे जति स्रोत साधन छ त्यो बमोजिमको काम गर्ने र अन्य उपाय खोजेर भए पनि यसलाई प्राथमिकतामा राखेर अगाडि जानुपर्छ भन्ने खालको सहमति भएको छ।
सुकेटार काफ्लेपाटी सडक निर्माणको काम तीव्र गतिमा छ, तथापि गुणस्तरमा पनि ध्यान दिन उत्तिकै जरुरी छ। त्यही भएर सडक कार्यालयका कर्मचारी फिल्डमै खटिने गरेका छन्।
र यो सडकको चाहिँ हाम्रो इन्टरमिडिएट लेन करिब चाहिँ 5.5 मिटरको चौडामा हाम्रो एस्फाल्ट कन्क्रिट भन्ने हुन्छ, जुन तपाईँको यो पिचको लगभग सुपेरियर क्वालिटी नै हामी भन्छौँ यो सडकको लागि। त्यसमा चाहिँ 5 सेन्टीको चाहिँ हामीले कालो पत्रे हुन्छ, यो एस्फाल्ट हुन्छ। यो प्लान्टबाट नै मिक्स गरेर यसको चाहिँ बिटुमिन गिटी सबै डिजाइन गरेर मिक्स गरेर अनि त्यसपछि हामीले यसमा चाहिँ पेभर लगाएर यसमा चाहिँ पिच गर्छौँ। त्यो 5.5 मिटरको हो। ठाउँ ठाउँमा जस्तै अब टर्निङहरू अनि एक्स्ट्रा वाइन्डिङ गरेर 6.25सम्मको बढीमा चाहिँ हाम्रो यो एस्फाल्ट चाहिँ हुन्छ।
अब यसमा कामको हिसाबले गर्दाखेरि हाम्रो क्वालिटी चाहिँ हामीले पुरै यसमा चाहिँ हाम्रो ल्याब पनि छ। यसमा हामीले हाम्रो यहाँ सम्बन्धित सब इन्जिनियर साइटमै एभाइलेबल हुन्छन् अनि सुपरभाइजरहरू राख्छौँ हामीले, होइन।
यो जुन खण्ड खण्ड गर्नुभएको छ अहिले, यो कालोपत्र चाहिँ अब सुरु पनि भइहाल्छ कि यो बेसहरू ओछ्याइसकेपछि कस्तो हुन्छ?
हजुर हजुर, होइन यस्तो छ सर, यो कालोपत्रे भनेको त यो सडकको के हुन्छ भन्दाखेरि सबभन्दा बढी टाइम लाग्ने भनेको यो पूर्वाधार हुन्छ नि, कालोपत्रे गर्नुभन्दा पहिलाको जुन पूर्वाधारहरू हुन्छन्, संरचनाहरू। अब जस्तै अहिले त यो सडकको लागि त ब्याक कटिङ गर्नु पर्यो, ग्रेड कटिङ गर्नु पर्यो, मोड सुधारहरू गरेर अनि त्यसपछि स्ट्रक्चरहरू ठाउँ ठाउँमा जस्तै नाली निर्माण गर्नु पर्यो, रिटेनिङ वालहरू गर्नु पर्यो, ब्रेस्ट वालहरू गर्नु पर्यो, अनि हामीले ह्युम पाइप कल्भर्टहरू हाल्नुपर्छ। त्यो गरिसकेपछि बल्ल हजुरको सब बेस, बेस अनि त्यसपछि बल्ल पिच। पिच गर्नलाई खासै मेसिनबाट गर्ने हो, प्लान्टबाट गर्ने हो यो, होइन। त्यो मेसिनबाट पिच गर्दाखेरि पिचैलाई चाहिँ समस्या हुँदैनन्, तर मेन पिच गर्नुभन्दा पहिला यो संरचनाहरू बनाउन चाहिँ टाइम लाग्छ। अहिले चाहिँ हामीले यो सुकेटारदेखि हजुरको देउरालीसम्म चाहिँ यो करिब 4 किलोमिटरको सेक्सनलाई हामीले एउटा चाहिँ टार्गेट बनाएका छौँ। यो सेक्सनमा चाहिँ हामीले पुरै फुल कम्प्लिट भनौँ न स्ट्रक्चरहरू सबै थोक गरेर यसलाई कम्तीमा सब बेस लेभलसम्म तत्कालै चाहिँ नालीसाली बनाएर सब बेस लेभलसम्म गरौँ। अनि त्यसपछि फेरि प्यारलली अर्को साइडतिर पनि ब्याक कटिङ, ग्रेड कटिङ गर्दै त्यस्तै त्यस्तै सेक्सन सेक्सन वाइज चाहिँ कम्प्लिट गर्दै जाने भनेर हाम्रो लक्ष्य चाहिँ राखेका छौँ। अनि त्यही अनुसार कन्ट्र्याक्टरले पनि जोस गरिरहेछन्।
पाथीभरा क्षेत्र विकास समितिले सडकमा लगानी गर्न कानुनी अडचन छ। समितिसँग भएको रकम लगानी गर्नु भनेको बालुवामा पानी हाल्नु सरह हो, किनकि करोडौंको योजना हो, केही लाख वा केही करोडले प्रगति हुन सक्दैन। यसको मतलब सडक बनाउन कठिन छ क्षेत्र विकास समितिको रुपैयाँबाट। त्यही भएर समितिले पनि निर्माण कम्पनी, सडक कार्यालय र प्रदेश तथा सङ्घका सांसदहरूलाई हार गुहार गर्न छाडेका छैनन्।
पाथीभरा क्षेत्र विकास समितिमा हाम्रो यो नयाँ यो समिति आउनुभन्दा केही पछाडि 2078 सालमा चाहिँ यसको ठेक्का लागेको छ। यो ठेक्का लागेर चाहिँ काम अलि गति लिन सकेन। ठेक्का चाहिँ लाग्यो तर गति लिन नसकेको कारणले गर्दाखेरि क्षेत्र विकास समितिको कर्मचारीहरू अनि यहाँका समितिका साथीहरू सबै लागेर पनि यसलाई चाहिँ बर्खा मासमा जुन हिलाम्य हुन्छ, गाडीहरू फस्छ, त्यो हिलोमा चाहिँ ढुङ्गा हाल्ने काम निरन्तर चाहिँ 4-5 जना कर्मचारीहरू लागेर निरन्तर रूपमा यो बाटोलाई चाहिँ सुचारू गर्ने काममा चाहिँ हामी अग्रसर भएका थियौँ र त्यही अनुसार चाहिँ काम चलिरहेको थियो। पछिल्लो चरणमा आएर जब चाहिँ 81 साल लाग्यो, 81 साल लागिसके पछाडि चाहिँ अलिकति कामले निकै गति लिएको जस्तो अनुभूति हामीले लिएका छौँ। काम अलिक द्रुत गतिमा पनि भइरहेको छ अहिले पछिल्लो चरणमा चाहिँ। तर त्योभन्दा अगाडि चाहिँ यहाँ धेरै कठिन थियो। पाथिभरामा चाहिँ दर्शन गर्न आउने तीर्थयात्रीलाई हिँडडुल गर्नको लागि, गाडीमा यात्रा गर्नको लागि अत्यन्तै कठिन। हिउँदोमा चाहिँ धुलाले धेरै कठिन र बर्खामा चाहिँ दिउँसोभरि लाग्नुपर्ने, दिउँसोभरि चाहिँ गाडी फस्नुपर्ने, गाडी निकाल्नुपर्ने समस्याले गर्दाखेरि यहाँ धेरै ठुलो समस्या थियो। त्यस समस्यालाई चाहिँ क्षेत्र विकास समितिको तर्फबाट केही न केही राहत पुग्ने गरी चाहिँ केही समस्याका समाधानहरू पनि गरेको अनुभव छ।
पाथीभरा क्षेत्र विकास समितिको तर्फबाट यो सुकेटार, देउराली, काफ्लेपाटी, पाथीभरा सडकको निम्ति दर्शनार्थीहरूको लागि सहजताको लागि भनेर हामीले चाहिँ जिल्लाबाट चाहिँ जनप्रतिनिधिको रूपमा सङ्घीय सांसदहरू, प्रदेश सांसदहरूसँग हामीले जति सक्दो चाँडो यसलाई चाहिँ निर्माण कार्य सम्पन्न गर्नको निम्ति हामीले पहल गरिदिन अनुरोध गरेका छौँ। भने चाहिँ यो तमर करिडोर सुबाङखोला ओलाङचुङखोला सडक योजनाको कार्यालय प्रमुखसँग पनि हामीले पटक पटक यो चाहिँ बाटोलाई चाहिँ पिच गर्नको निम्ति जति सक्दो छिटो सम्झौता अवधिभित्र चाहिँ कार्य सम्पन्न गरिदिनको निम्ति हामीले अनुरोध गरेको छौँ। भने यो गत आवामै सकिने योजना, पिच भएर सक्नुपर्ने योजना काम नभएर फेरि चाहिँ यो 2080 मङ्सिर मसान्तसम्म म्याद थप भएर चाहिँ अहिले काम तीव्र गतिमा भइरहेको छ। यसको निम्ति चाहिँ अब जिल्लाका जनप्रतिनिधिहरू, देखि लिएर यहाँ चाहिँ स्थानीय जनप्रतिनिधिहरू, स्थानीय सरकारहरू सबै चाहिँ लागिराख्नु भएको छ भने पाथीभरा क्षेत्र विकास समितिको तर्फबाट पनि हामी पटक पटक सबै जनप्रतिनिधिसँग चाहिँ अनुरोध गरेर काम अगाडि बढाइराखेको छौँ। यही सन्दर्भमा यसले चाहिँ पिच भइसक्यो भने पाथीभरा क्षेत्र विकास समितिलाई उठ्ने विभिन्न किसिमको चाहिँ प्रश्नहरूको पनि हल हुनेछ र यो बाटो जति सक्दो चाँडै बनिसक्नेछ भन्ने हामीले अपेक्षा गरेको छौँ।
हिउँदमा धुलाम्मे, बर्खामा हिलाम्मे हुन्छ सुकेटार काफ्लेपाटी सडक। 11 किलोमिटर दूरी रहेको यो सडकमा यात्रा गर्नेहरूले भन्ने गरेका छन्, आखिर यो सडक कहिलेसम्ममा कालोपत्र होला? रकम अभाव हुन नदिन अब प्रदेश र सङ्घमा प्रतिनिधित्व गर्ने सांसदहरूको भूमिका महत्त्वपूर्ण छ। निर्माण कम्पनीले पनि रकम अभावमा काम छाडेर जाँदैनौ त भनेको छ। यद्यपि वचनको पक्का होला नहोला यसै भन्न सकिन्न। यदि रकम प्राप्त भयो र निर्माण कम्पनीले पनि यही गतिमा काम गर्यो भने आउँदो सालको फागुनसम्ममा सुकेटार काफ्लेपाटी सडक कालोपत्र हुनेछ र सरर गाडीमा यात्रा गर्न सम्भव हुनेछ। हवस् त, पाथीभरा क्षेत्र विकास समितिद्वारा उत्पादित कार्यक्रम पाथीभरा दर्शन आजलाई यति नै। अर्को अङ्कमा फेरि भेटौँला। नमस्ते, जय पाथीभरा माता।